यो विषयमा कुरा राखिदिनको लागि, केही आफ्ना कुरा राखिदिनको लागि, खेलकुद कसरी अहिले अगाडि बढ्दैछ भन्ने कुरा राखिदिनको लागि म संयोजक तथा संस्थाका सचिव बुद्ध सरलाई अनुरोध गर्दछु।
यो हाम्रो आठौँ इसान कप हो र यो हामीहरूले चाहिँ लास्ट इयर हामीले एउटा बृहत रूपमा चाहिँ 11 साइडमा चाहिँ हामीले गेमलाई अगाडि बढाएका छौँ र यो पालि पनि हामीले चाहिँ यो इसान कपलाई चाहिँ निरन्तरता एउटा ठुलै रूपमा चाहिँ हामीले इसान कपलाई चाहिँ 11 ए साइड नै बनाएर चाहिँ यसपालि लिएर जाँदैछौँ र यो हाम्रो आर्सनल आर्मी क्याम्पमा हुँदैछ र यो प्रतियोगिताको छुट्टै एउटा विशेषता छ। यसले हामीहरूले सिर्फ इसानलाई मात्रै नभएर यो खेलबाट चाहिँ हामीले एउटा सिँगै हाम्रो देशव्यापी एउटा राष्ट्रियव्यापी रूपमा चाहिँ हामीले यो इसान फुटबल प्रतियोगिता चाहिँ आठौँ फुटबल प्रतियोगिता हामीले गर्न लागिरहेका छौँ र यो खेलको मेन उद्देश्य, खेलबाट हामीले दिन लागेको मेन, यसको खेलको मेन उद्देश्य चाहिँ हामीले के गर्न लागिरहेका छौँ भन्दाखेरि यो कक्षा 10सम्मको हुनेछ। यसमा छात्र र छात्रा दुवै बिचको खेल हुनेछ र खेलमा हामीहरूले प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार राखेका छौँ र यो खेलमा अरू जस्तै बेस्ट प्लेयर, बेस्ट किपर र यसरी सबै कुरामा चाहिँ बेस्ट हामीले हाई स्कोर यसलाई पनि पुरस्कार राखेका छौँ। यस वर्ष चाहिँ हामीले महिलाको पनि प्रथमचोटि महिलाको पनि आर्सनलमा एउटा ठुलै ग्राउन्डमा चाहिँ 11 साइडकै आधारमा चाहिँ हामीले फुटबल गर्न लागिराखेका छौँ। मेन उद्देश्य इसानले यो प्रतियोगिता गर्नुको मेन उद्देश्य भनेको एउटा खेलकुदको माध्यमबाट विद्यार्थीको चाहिँ मानसिक विकास, उसको शारीरिक विकास र एउटा खेलबाट चाहिँ एउटा कसरी चाहिँ मानसिक विकास गरेर चाहिँ आफ्नो शिक्षालाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यो कुरा हामीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउनको लागि र सिक दिनको लागि चाहिँ हामीले यो प्रतियोगिता गर्दैछौँ र यसमा लगभग कम्तीमा पनि 24वटा टिम हुने देखिएको छ र हामीहरूले चाहिँ यो गेम प्रतियोगितामा चाहिँ हामीहरूले सबै यसमा भनौँ सामुदायिक भनौँ या प्राइभेट भनौँ, सबै स्तरका सबै विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ यो प्रतियोगितामा चाहिँ हामीले आह्वान गरेका छौँ। उहाँहरूलाई चाहिँ प्रतियोगितामा भाग लिनको लागि चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ र आशा छ यो प्रतियोगिता हामीहरूले सफलतापूर्वक सम्पन्न गर्ने नै छौँ र यसको लागि हामीहरूलाई मिडिया पार्टनर हजुरहरूले साथ दिँदै हुनुहुन्छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो सफल पार्नको लागि तपाईँहरूको पनि ठुलो योगदान हुनेछ र इसान त छँदैछ र अरू पनि विद्यालयहरूलाई चाहिँ हामीहरूको तर्फबाट यसमा चाहिँ एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ स्वागत निमन्त्रणा छ। धन्यवाद।
प्रतियोगितामा विशेष गरी विद्यार्थीहरूको खेलकुदसँग सम्बन्धित सम्पूर्ण प्रतिभालाई निखार्नको लागि र हामीले नै राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नु पनि हाम्रो उद्देश्य रहेको भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। अहिलेको समयमा पढाइ सँगसँगै खेलकुदको पनि निकै महत्त्व छ। नाम र दाम दुवैको लागि यो खेलकुदको आवश्यक र यतिखेर यो अगाडि बढिराखेको सन्दर्भमा इसानले पनि त्यसैलाई अझ प्राथमिकताका साथ अगाडि बढाएको कुरो उहाँले भन्नुभएको छ। हामीसँग अब लगभग यी लगायत इसानको समग्र संस्थाको बारेमा प्रश्न पारिदिनु हुनको लागि म इसानका अध्यक्ष राजकुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
इसान कपका संयोजक कार्यसमितिका सचिव बुद्ध सर, सम्पूर्ण पत्रकार साथीहरू, हामी आठौँ इसान कपको सङ्घारमा छौँ। यही जेठ 10 गतेबाट इसान कप भव्य रूपमा सञ्चालन गरेर समापन गराउने पक्षमा हामी लागिरहेको छौँ। यसै कार्यक्रमको सूचनाको लागि आजको यो भेटघाटको अवसर जुटाइएको हो। इसानले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेको छ। यसमध्ये फुटबल यसको एउटा केन्द्रबिन्दुमध्येको एउटा हो। यसले शैक्षिक उन्नयनका पाटाहरूमा कार्य गरिरहेको छ। विद्यार्थीहरूको वृद्धि विकासका लागि शारीरिक मानसिक विकासका क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ र यो शारीरिक विकासको क्रियाकलाप अन्तर्गत आठौँ संस्करण यो फुटबलको अगाडि बढाइरहेका छौँ। राष्ट्रिय स्तरमा हुने कार्यक्रमहरू मध्येकै यो एउटा चाहिँ नै पर्दछ। 6 साइड 7 साइड फुटसलको रूपमा क्षेत्रीय हिसाब किताबले धेरै कार्यक्रमहरू हुने गरेका छन्, तर 11 साइड फुल फ्लेज फुटबल विद्यालय स्तरमा काठमाडौँमा पनि धेरै न्यूनतम भएको देख्छु र त्यो न्यून मध्येको एउटा इसानले यो कार्यक्रम वार्षिक हिसाब किताबले सञ्चालन गर्दै आएको छ। यो वर्ष हामी इसान कप आठौँ संस्करणमा छौँ र अर्को वर्ष हामी नौौँमा जानेछौँ। सिल्ड र ट्रफी विजेताहरूलाई उपलब्ध गराइनेछ। बेस्ट प्लेयरले उत्कृष्ट खेलाडीको उपाधि पाउनेछ। Best keeper, best scorer, fair play दुवै छात्र र छात्रा दुवै समूहमा यी इनामहरू प्रदान गरिनेछन् र विभिन्न विद्यालयबीच भाइचाराको चाहिँ विकास हुनेछ भन्ने हाम्रो चाहिँ नि सोचले साकार पाउनेछ। विद्यार्थीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको उत्पादन गरेर देशलाई चाहिँ टेवा पुर्याउनेछौँ हामीले। किनभने योभन्दा अगाडि पनि हामीले खेलाएका हाम्रा उत्पादनहरू राष्ट्रिय स्तरमा समाहित हुन पाएका छन्। यसरी हामी अगाडि बढ्दैछौँ। साथसाथै शैक्षिक उन्नयनको लागि विभिन्न तालिमका कार्यक्रमहरू, पाठ्यक्रम प्रविधिकरणको कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू इसानले निरन्तर अगाडि बढाइरहेको छ र बढाइरहनेछ। र यस्ता विभिन्न क्रियाकलापहरूमा यहाँहरूले पत्रकार मित्रहरूले विभिन्न मिडिया हाउसहरूले पुर्याउनु भएको सहयोगको लागि हामी सधैँ आभारी रहनेछौँ। र यस कार्यक्रमलाई पनि यहाँहरूले जति हामी यहाँ उपस्थित छौँ, हामी माझ त मौखिक रूपमा पनि सूचित भएकै छौँ, यहाँको मिडिया मार्फत देश र विदेशमा समेत यो सूचना सम्प्रेषण गरेर हामीलाई यहाँहरूले पुर्याउनु भएको यो सहयोग छ। यो प्रति हार्दिक कृतज्ञता जाहेर गर्दै, कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण खेलप्रेमीहरूमा, सम्पूर्ण विद्यालयहरूप्रति पनि यो अनुरोध, इसान कपमा सहभागिताको लागि अनुरोध गर्दै यहाँहरूलाई निमन्त्रणा दिँदै मेरो छोटो भनाइ मैले टुङ्ग्याइहालेँ।
इसान यो सामुदायिक विद्यालय सङ्घ नेपाल इसान यो 62, 63, 64मा स्थापित एउटा निजी विद्यालयहरूको सङ्गठन हो। यो सङ्गठन सुरुमा काठमाडौँको पूर्वोत्तर क्षेत्रबाट उदायो र अहिले यो राष्ट्रिय रूपमा जाने क्रममा छ इसान। यो संस्थाको मूल चाहिँ अब यो कार्यक्रम, यसको कार्यक्रम भनेको चाहिँ यो फुटबल नै हो। यसले विगतदेखि छोरीहरूलाई चाहिँ, छात्राहरूलाई चाहिँ फुटबल खेल्नुपर्छ भन्ने विकासको सुरुवात गर्ने संस्था भनेको मलाई लाग्छ। अहिले आठौँ संस्करणमा हामी पुग्दाखेरि यो इसान नै पहिलो हो र निरन्तरताको हिसाबले पनि यो पहिलो हो भन्ने म दावा गर्न सक्छु। र अघि हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो, इसान अरूतिर यो फुटसल खेलाउँछन्, इसानले चाहिँ फुटबल खेलाउँछ। यो चाहिँ हाम्रो एउटा चाहिँ ब्रान्ड नै भइसक्यो, इसानले चाहिँ फुटबल खेलाउँछ। दुईवटा कुरा भने, एउटा छात्राहरूलाई निरन्तरता दिइरहेको इसान हो, दोस्रो अरूतिर फुटसल हुन्छ भने इसानले चाहिँ फुटबल खेलाउने यो एउटा परम्परा हिजोदेखि आठौँ संस्करण भनेको यो 8 वर्ष लागिसक्यो, नौौँ वर्षमा हामी छौँ भने यो एउटाको चाहिँ विकास गर्यो, छोरीहरूलाई चाहिँ घरबाट निस्कन नदिने, जुन हाम्रो समाजमा छ त्यो तोड्दै आठौँ संस्करण हामी पुगिसकेका छौँ। यो नै हाम्रो महान इसानको हो भने अब यो जेठ 10 गतेबाट हुँदै गरेको हुने जुन इसानको यो आठौँ फुटबल, यो हामी राष्ट्रव्यापी नै भन्छौँ, यसलाई चाहिँ खुल्ला रूपमा हामीले आह्वान गरेको छौँ सङ्घ विद्यालय स्तरीय। यो सफलताको लागि हामी नजिक पुगेका छौँ। आज तपाईँहरू बिचमा हामी यो पत्रकार सम्मेलन गरेका छौँ। तपाईँहरूलाई पनि धन्यवाद।
बाँकी रहेका केही झुटो कुराहरूलाई प्रश्न पारिदिनको लागि म हाम्रा इसानका वरिष्ठ उपाध्यक्ष भीम दर्लामी सरलाई पनि आह्वान गर्छु।
यहाँ सबैलाई नमस्कार, धन्यवाद महासचिवज्यू र व्यास आसीन अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारी साथीहरू। विशेष गरी आज हामी यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानद्वारा आयोजित आजको यो पत्रकार सम्मेलनमा छौँ र विशेष गरेर हामी आज सम्भवतः अन्य कुराहरूभन्दा पनि आठौँ यो इसानको फुटबल इसान कप कसरी सम्पन्न गर्ने र कसरी यसलाई व्यवस्थापन गर्ने र यसैमा केन्द्रित रहेर विशेष गरेर आजको यो पत्रकार सम्मेलन गरिएको हो। र त्यसै गरेर यो आजको पत्रकार सम्मेलनमा विभिन्न क्षेत्रबाट विभिन्न पत्रकार मित्रहरू यसरी आजको हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। यहाँहरूलाई फेरि पनि मैले नमन गरेँ, धन्यवाद दिन चाहेँ। र विशेष गरेर यो संस्थागत विद्यालय सङ्घ नेपाल इसानले विगत लामो वर्षदेखि नै फुटबल कार्यक्रमहरू आयोजना गर्दै आइरहेको कुराहरू यहाँहरूलाई पनि सर्वविदितै छ। र त्यसमा पनि मैले यही कुरालाई जोड्न अलिकति फरक ढङ्गबाट जोड्न किन चाहेँ भन्दाखेरि विभिन्न विद्यालयहरूले, विभिन्न सङ्घ संस्थाले फुटबल प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि उहाँहरूले गरेको आयोजना लङ टर्मसम्म एउटा कन्टिन्युटी दिने कुराहरूमा चाहिँ केही प्राविधिक अप्ठ्यारोहरू रहेको हामीले देखिरहेका छौँ भने, तर एउटा हामीले गर्व के पनि गर्न खोज्छ भन्दाखेरि यस संस्थागत विद्यालय सङ्घ नेपाल इसानले जुन सुरुवातीदेखि नै अहिलेसम्म आउँदासम्म चाहिँ कुनै पनि प्राविधिक झमेला, अप्ठ्यारा, कठिनाइलाई पनि जस्तोसुकै परिस्थिति आए पनि हामीले यसलाई सामना गर्दै अहिलेको यो आठौँ यो इसान कप सञ्चालन गर्नको लागि हामी यसरी आज पत्रकार सम्मेलन गर्दैछौँ। यसको लागि यो सम्पूर्ण इसानका सम्पूर्ण पदाधिकारी साथीहरू अनि त्यसपछि गएर विभिन्न विद्यालयका पार्टिसिपेट हुने विद्यालयका विद्यार्थी खेलाडी भाइ बहिनीहरू अनि त्यसपछि गएर सहयोग गर्नुहुने विभिन्न विद्यालयका सम्पूर्ण प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक साथीहरूको यो साथ सहयोग नै हामी यहाँसम्म आइपुगेका हौँ। त्यसकारण चाहिँ यो विद्यालय विशेष गरी संस्थागत विद्यालय सङ्घ नेपाल इसान अलिकति अरूभन्दा अलिकति परिष्कृत र अलिकति परिमार्जित र व्यवस्थित तरिकाले हामीले सञ्चालन गर्दै आएको कारण चाहिँ हामी यो अवस्थासम्म छौँ। त्यसकारण चाहिँ मैले के पनि उद्घोष गर्न चाहेँ भन्दाखेरि हामीले यो सञ्चालन गरेको यो इसान कप पक्कै पनि यो आठौँ कपमा पनि, आठौँ इसान कपमा पनि पक्कै पनि हामीले व्यवस्थित र मर्यादित तरिकाले चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यसमा पनि सबैलाई साथ दिनको लागि हामी हार्दिक अपिल गर्दछौँ। किनकि हामीले यो विभिन्न विद्यार्थी खेलाडी भाइ बहिनीहरू पार्टिसिपेट हुने गर्दै गराउने क्रममा चाहिँ विद्यालयभन्दा बाहिरका विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई हामीले सकभर यो कपमा चाहिँ यो प्रतियोगितामा सकभर भाग नलिनु भएको होस्, किनकि सम्बन्धित विद्यालयको सम्बन्धित खेलाडीले मात्रै यो प्रतियोगितामा भाग लिएर आफ्नो विद्यालयको छवि उच्च राख्न र आफ्नो विद्यालयको इज्जतलाई चाहिँ एउटा त्यो लेभलमा पुर्याउनको लागि चाहिँ हामी बारम्बार हामी अनुरोध पनि गरिरहेका छौँ। र सम्भवतः हामीले यो विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई चाहिँ यो सिलेक्सन गर्ने कुराहरूमा अनि त्यसपछि गएर यो हामीले चाहिँ उहाँहरूलाई चाहिँ फारम वितरण गर्ने क्रममा पनि हाम्रा नियमहरू विशेष गरेर हाम्रो अन्तर्राष्ट्रिय नियमअनुसार फिफा अन्तर्गत नै खेलाइनेछ, जसमा पनि हामीले विभिन्न प्रविधि परिधिभित्र रहेर उहाँहरूलाई चाहिँ हामीले त्यो परिधिमा बाँधेर मात्रै यो खेललाई चाहिँ अझै व्यवस्थित र सुव्यवस्थित तरिकाले चाहिँ हामीले सम्पन्न गर्ने हामीले गर्दै आएका छौँ र यो तरिकाले चाहिँ गरिँदैछ भन्ने कुरो पनि यहाँ मैले सम्पूर्णलाई चाहिँ उद्घोष पत्रकार माध्यमबाट उद्घोष गराउन चाहन्छु। र पक्कै पनि यो आठौँ इसान कप सम्पन्न गर्नको लागि सम्पूर्ण तह तब्कामा रहनुहुने विद्यालयका शिक्षक साथीहरू, खेलाडी भाइ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई पनि हार्दिक अनुरोध गर्दछु। मैले यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद।